सर्वप्रथम सम्पूर्ण पत्रकार मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। आज यो पत्रकार सम्मेलन राख्नुको कारण जुन लाहान नगरपालिकामा केही महिनादेखि जुन समस्याहरू कर्मचारीले तलब लगायतका कुराहरू र लाहान नगरपालिकामा सुरुदेखि नै म गलत गतिविधिहरूको आवाज उठाउँदै आएको छु, त्यो तपाईहरूलाई थाहै भएको कुरा हो र सम्पूर्ण नगरवासीलाई समय समयमा म आफ्नो कुराहरू विभिन्न माध्यमबाट राख्दै आएको हुँ। त्यही सन्दर्भमा केही दिन पहिला लाहान नगरपालिकामा पनि र विभिन्न क्षेत्रबाट सञ्चार माध्यमहरूबाट केही कुराहरू मैले हेरेँ, जुन कर्मचारीहरूले तलब नखाएको कुरा हैन, सार्वजनिक जग्गाहरू अतिक्रमणका कुरा हैन, लाहान नगरपालिकामा भएका विकासका समस्याहरू, यहाँका सरसफाइका कुराहरू, व्यापारी वर्गका कुराहरू जुन व्यापक रूपमा आइराखेको छ, त्यो सन्दर्भमा म आफ्नो एउटा जिम्मेवारी कर्तव्य सम्झेर लाहान नगरपालिका र हाम्रा कर्मचारी मित्रहरूलाई यो कुराहरूलाई सेकेन्ड म्यानको हिसाबले, नगर उपप्रमुखको हिसाबले मैले आफ्नो कर्तव्य सम्झेर आज केही कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम अहिले हाम्रो लाहान नगरपालिकाको खाता बन्द छ। सङ्घीय मन्त्रालयले, सामान्य प्रशासन मन्त्रालयले खाता बन्द गरेको अवस्था छ र अहिले हाम्रो कर्मचारी मित्रहरू तलब खाएको अवस्था छैन। त्यसमा के छ भने मन्त्रालयले सरुवा गरेका प्रमुख प्रशासक अधिकृतलाई यहाँ हाम्रो नगरपालिकाले हाजिरी नगराउनु र उल्टै तपाईको अदालतमा गएका जुन पूर्व प्रमुख प्रशासक अधिकृत जयकान्त झा हुनुहुन्थ्यो, उल्टै पूर्णावेदन अदालत गएको अवस्था छ। पूर्णावेदन अदालत गइसकेपछि अदालतले पनि उहाँलाई आदेश दिएको छैन, सरुवा भएको ठाउँमा जानु भनेर आदेश दिइसक्दा पनि उहाँले यहीँ बस्नुको कारण के हो, प्रश्न यहाँ छ। र हाम्रो मेयर साहेबले रवाना नदिनुको कारण के हो? यदि तपाईको मन विचार सफा छ भने कुनै पनि कर्मचारी नेपाल सरकारले खटाएर आउँदा के फरक पर्छ र? र जुन यहाँ लाहान नगरवासीलाई बन्धक बनाउने र यहाँका कर्मचारीहरूलाई जुन बन्धक बनाउने भ्रमित पार्ने कामहरू जुन गरेको छ त्यो गैर जिम्मेवारी हो। एउटा नगर उपप्रमुखको हिसाबले, जनप्रतिनिधिको हिसाबले नगर्नुपर्ने कामहरू जुन गरेको छ र जनतालाई अन्यलमा एउटा पार्ने जुन काम गरेको छ, कुनै दिन मन्त्रालयको दोष देखाउने, कुनै दिन विभिन्न निकायहरूको दोष देखाउने जुन गरेको छ, त्यसमा मेरो ध्यान आकर्षण भएको हिसाबले यसमा कुनै निकायको कुनै दोष छैन, न सङ्घीय मन्त्रालयको दोष छ, न कुनै कर्मचारीको दोष छ। यहाँ मेन दोष के हो भन्ने जुन हाम्रो मेयर साहेबले मन्त्रालयले सरुवा गरेको कर्मचारीलाई हाजिरी गराउँदा आफै अटोमेटिक खाता खुल्छ। अब मन्त्रालयभन्दा ठुलो त कोही छैन नि। हाम्रो स्थानीय निकायको सबैभन्दा उच्च निकाय भनेको सम्बन्धित मन्त्रालय हो, सामान्य प्रशासन मन्त्रालय हो। तर मन्त्रालयको आदेश नमानेपछि बाध्य भएर पटक पटक मन्त्रालयले आग्रह गर्दा सरुवा भएको कर्मचारीलाई हाजिरी गराउनु नगराएकोले मेयरले उल्टै तपाईको म कुनै पनि हालतमा तपाईले सरुवा गरेको कर्मचारीलाई मैले हाजिरी गराउँदैन, मलाई फनालो मान्छे नै चाहियो भनेर उहाँले को हटको कारणले तपाईको लाहान नगरपालिकाको खाता बन्द छ। बाध्य भएर सङ्घीय मन्त्रालयले खाता बन्द गरेको अवस्था छ। अहिले पनि म सबै जनप्रतिनिधिहरूलाई आग्रह गर्छु, मन्त्रालयले सरुवा गरेको जो पनि व्यक्ति होस् उहाँलाई हाजिरी गराउनुहोस् र कर्मचारीलाई तलब खुवाउने वातावरण बनाइदिनुहोस् र जुन विकास निर्माणका कामहरू अवरुद्ध भएको छ त्यो सहज तरिकाले जनतामुखी जनमुखी भएर आफ्नो जिम्मेवारी सम्झेर विकास निर्माणका कामहरू सुचारू गरिदिनु भन्ने म आग्रह गर्न चाहन्छु। यसमा मेयर साहेबको सरासर अहिले पनि तपाईको सामान्य प्रशासन मन्त्रालयमा खाता खोलाउन गएको छ, त्यहाँ कुद्नुपर्ने कुनै आवश्यकतै छैन। मन्त्रालयले जब जुन कर्मचारी सरुवा भइसकेको हाजिरी गराउन आउँदाखेरि नगरपालिकामा के भन्नुभयो भने मैले खेमनन्दन भूषाललाई तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ यहाँ बस्नुहुन्छ भने राम्रो हुँदैन, असभ्य व्यवहार गरेर जुन उहाँले पठाउनुभयो त्यो सरासर गलत हो। यो एउटा जिम्मेवारी व्यक्तिको कर्तव्य होइन भन्ने मलाई महसुस भएको छ। त्यसैले म सम्पूर्ण कर्मचारी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, जुन केही कर्मचारी मित्रहरू ज्ञापन पत्र बुझाउने कामहरू जुन गर्नुभएको छ त्यो तपाईहरू बुझ्नु सत्य तथ्य के हो, कमी कमजोरी कहाँ छ र कुनै व्यक्तिको पछाडि नलाग्नको लागि कर्मचारीहरू मित्रहरूलाई पनि म आग्रह गर्छु कि मन्त्रालयले सरुवा गरेको व्यक्तिलाई हाजिरी गराउन भन्नुहोस्, भोलि नै खाता खुल्छ। उहाँ रेडी भएर कर्मचारी बसेको छ मन्त्रालयबाट। तपाईँको मेयरले फोन गर्ने बित्तिकै ल तपाईँ हाकिम साहब आइदिनुहोस्, कर्मचारीहरूले तलब खाएको छैन, विकास निर्माणका काम अवरुद्ध छ, भोलि नै यहाँ हाकिम आउँछ, खाता सञ्चालन हुन्छ। त्यसैले यसमा अन्यथा नलिनको लागि म आग्रह गर्न चाहन्छु। साथै विभिन्न माध्यमहरूबाट मैले हेरेँ जुन सार्वजनिक जग्गाहरू अतिक्रमण छ लाहान नगरपालिकाको, अस्ति 17 नम्बरको घटना हेरेँ जुन तपाईँको 17 हो 18 बिघा जग्गा अतिक्रमण भएको छ। अहिले सङ्घीय सरकारले जुन नयाँ सरकार हाम्रो बालेनजीको सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा जुन सरकार बनेको छ त्यो सरकारले यो कुरा जुन विषयहरू उठाएको छ अहिलेसम्म त्यो विषयमा लाहान नगरपालिकाले ध्यान दिएको मैले देखिएन। किनकि व्यापक रूपमा यहाँ भ्रष्टाचारका कुरा छ, नदी उत्खननका कुरा छ, तपाईँको सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू छ, तपाईँको सरसफाइका कुराहरू छ। यो सारा कुराहरू भर्खरै 4-5 दिन पहिला तपाईँको हाइवे जाम थियो हैन, जुन यहाँका व्यापारी वर्गहरू यहाँका जनताहरू धुलोमै तपाईँको लाहान नगरपालिका छ। के स्थानीय निकायको जिम्मेवारी हैन? स्थानीय निकायले त्यो चाइना रेलवे कम्पनीसँग समन्वय गर्नु पर्दैन हैन? हाम्रो नगरपालिकाबाट उत्खनन गर्ने, हाम्रो नगरपालिकाबाट मेटेरियल लग्ने, सडक बनाउन निर्माण गर्न, त्यसमा चाहिँ हामी सहयोग गर्ने, अनि मेरै नगरपालिकामा भित्रमा हाम्रो जनताले धुवाँ धुलो खाइराखेको छ, व्यापारी वर्गहरूको यत्रो ठुलो समस्या छ, कतिपल्ट समन्वय गर्नुभयो, कतिपल्ट यो समस्या समाधान गर्न उहाँले पहल गर्नुभयो, त्यो त अहिलेसम्म देखिएन सञ्चार माध्यमहरूबाट पनि। त्यसैले यो गैर जिम्मेवारी कामहरूले गर्दाखेरि मेरो ध्यान आकर्षण भएको छ र जुन समस्याहरू लाहान नगरपालिकाभित्र छ यसमा म आग्रह गर्न चाहन्छु त्यो प्रदेश सरकार होस्, सङ्घीय सरकार होस् र जुन एउटा परिवर्तनको अभिभारा बोकेर जुन सङ्घीय सरकार गठन भएको छ, म आग्रह गर्छु उहाँलाई कि कम्तीमा यो मधेस प्रदेशको र मधेस आन्दोलनको एउटा उद्गमस्थल लाहान हो। यसमा तपाईँहरू जुन लाहान नगरपालिकामा समस्याहरू छ, जो दोषी होस्, जसको कमी कमजोरी छ, मेयर होस्, उपमेयर होस्, कुनै पनि व्यक्ति होस्, त्यसलाई कानुनी कारवाही सहित सत्य तथ्य पत्ता लगाई जुन लाहान नगरपालिकामा रहेका विकृतिहरू, समस्याहरू निष्पक्ष तरिकाले छानबिन गरी जनतालाई पारदर्शी तरिकाले एउटा क्लियर गरिदिनुपर्छ कि लाहान नगरपालिकामा भ्रष्टाचार अनियमितता छ कि छैन।